त्यसलाई त खाना पकाउन पनि आउँदैन कि क्या हो? आफ्नो बुहारी त बनाउनको लागि अर्काको छोरी ल्याउनु पर्छ भनेपछि त्यो त झन् सौताको बुहारी त भइहाली।
के गर्नुभएको छ आमा?
के गर्नु नि, आज पनि गिलो भात पकाएर मरिरहेछस्। तेरो बाउले त्यही सिकाएको तँलाई?
कहिलेकाहीँ साह्रो गिलो त भइहाल्छ नि, नयाँ चामल पर्यो होला।
गिलो साह्रो भनेर हुँदैन नि त, हेर्नु पर्यो यताउति। आफ्नो बुहारी त अर्काको छोरीहरू खोजेर ल्याउनु पर्छ भनेपछि यो त झन् अर्काको सौताले कि बुहारी त भइहाली।
होइन, राम्रै पकाउँछु भनेर हो के अरे गिलो भएछ आज।
कहाँबाट जान्ने थियो र यसले त जानी जानी पनि नजाने जस्तो गर्ने भई।
त्यस्तो नभन्नु आमा, राम्रै बनाउँछु भन्दा अब गिलो भयो, के गर्ने त?
के गर्ने त, के गर्ने त भनेर हुँदैन। बुढ तेरो पोइ चाहिने पनि घरमै मरेको छ। मेरो बुढा भने कति वर्ष भइसक्यो विदेशमा गएर घाम घाममा काम गरेर त्यसरी बस्नुभएको छ। तेरो बुढालाई पनि केही भन्न सकिँदैन?
पठाउँछु आमा, बिहे भएको बल्ल 6-7 महिना भयो, पठाउँछु, कुरा गर्दैछु।
अनि तिमीलाई त 5-6 महिना भयो भनेर घरमा बसी बसी कसले खाना दिन्छ, कसले लाउन दिने हो? तेरो बुढालाई पठाउनु पर्यो नि त काम गर्न, अनि पो लाउन खाना दिन्छ अनि तँलाई।
हुन्छ आमा, भनिरहेको छु, पठाउँछु।
मलाई पनि माया लाग्दो मेरो बुढाको, तँ मात्रै बसेर हुन्छ तेरो बुढासित? जा घाँस काट्न, के हेरेर आज ठुलो ठुलो।
हुन्छ।
यो भाँडो पनि मान पनि भैँसी ब्याएको नि एक वर्ष भइसक्यो, के गर्ने? घिउ हालौँ भनेर जन गरौँ भनेको हिजोदेखि दुध देखाइन।
के को दुध देखाइन यो भाँडासँग बोलेर पनि हुन्छ?
अब के गर्नु त, दुधै दिँदैन त भैँसीले, के गर्ने त अनि?
घाँस काटेर खुवाउनु पर्यो, कुँडो फाँडो राम्रोसँग गर्नु पर्यो। छोरी थिए, छोरीले राम्रोसँग काम गर्थे, घाँस टन्न काटेर खुवाउँथे, ड्याम्म कुँडो पकाएर खुवाउँथे, मकै पिसेर झाँतोमा राम्रोसँग दुध दिएको थियो त। आमाले अब त्यही केही गर्ने होइन, छोरी थिएर पो यो घर धान्ने थियो, यस्तै हो भने त यो घर पनि जाने भयो।
के गर्ने? कति आफ्नै छोरीको मात्रै कुरा गरेको होला, हामीले पनि गरी त राखेको छ नि।
छोरीको मात्रै कुरा गरे होइन, छोरीलाई भेट्न जानु पर्यो। अब बिहा भएको यति समय भइसक्यो, अहिलेसम्म भेट्न गइरहेको छैन। कमसेकम मेरो आफ्नै आमा नभए पनि सौतेनी आमा भए पनि हो मलाई भेट्न आएथी, राम्रो गरिछ भन्ने एउटा छोरीलाई हुन्छ नि मनमा। भेट्नै नजाने, घरमै बसेर बोलिरहने, एउटा भाँडोसँग कुरा गरेर बसेर हुन्छ? छोरीलाई भेट्न जानु पर्यो आज।
अब किन भेट्न जानु नि, 3 महिना त बाँकी छ, आइहाल्छ नि तिज आउन 3 महिना बाँकी छ, घर आइहाल्छ नि माइत।
3 महिना बाँकी छ भनेर हुन्न, उसलाई निहार्सो लागेको होला, जाने एकचोटि भेट्ने, थोरै धेरै भए पनि फलफुलहरू भए पनि लिएर जाने। अलिअलि फलफुल लगिदिए पनि हो, मेरो आफ्नै आमा नभए पनि सौतेनी आमाले पनि मलाई भेट्न आएथी, माया गरिछ, यसरी बोलिछ भन्ने हुन्छ। जाने, राम्रोसँग अराउने, सिकाउने, बुझाउने, अनि एक सकेसम्म एक रात बसेर आउने।
किन एक रात बस्नु नि, आफ्नै घरमा बित्दो गल्दो छ, एक रात होइन त्यसकोमा त 1-2 घन्टा गएर फर्किन्छु, बस्दिनँ म त्यसकोमा आज।
ल ल, जे गरे पनि भेट्न जाने, सम्झाउने बुझाउने गरेर आउने, ठिक छ नि?
ल आज गएर भेट्न गएर म 2-3 घन्टामा फर्किन्छु भेटेर।
आज जाने भेट्न, यसो फलफुल सलफुल किनेर लैजाने।
आमा के गर्दै हुनुहुन्छ?
के गर्नु नि, यहाँ देखाएको छैनस्, यहाँ भाँडा मिलाइरहेको।
खाना पाकेन, कति साह्रो भोक लाग्छ क्या मलाई त।
के को खाना भन्छस् नि? कोही खाना भोक लाग्छ अरे, कमाएर ल्याएको छस् र तैँले? खाना खानको लागि भोक लाग्यो भन्दो रहेछ। कि त तेरो स्वास्नीले कमाएर ल्याएछ? तेरो स्वास्नीबाट दर्जाइज आएको छ यहाँ, टन्नै पैसा दिएछन् तेरो ससुरालबाट, यहाँ खाना पकाएर राखिदिनु, भोक लाग्छ अरे। विदेश जानुपर्छ नि कमाउन भोक लाग्नुको लागि।
विदेशको लागि मैले कुरा गरिरहेको छु, अब मेन पावर धाएको धाइ छु, अब पासपोर्ट अप्लाई गरेको छु, भिसा झरेपछि त गइहाल्छु नि।
तेरो भिसा पनि झर्न पर 5-6 महिना लागिसक्यो, भिसा भिसा भनिरहन्छस्। अनि छिटो कुराकानी गरेर विदेश जानुपर्छ। त्यो बुढीसितै टाँसेर हुने हो तँलाई लाउन खान? तेरो बुढीसितै टाँसेर पुग्छ भने टाँसेस्। मेरो बुढा बिचरा पर भइहाल्यो 6-7 वर्ष विदेश गएर दुःखले कमाएर लिएका छन्, त्यही खाना पाकेन भन्दै सोध्दै गर्ने। छैन यहाँ खानासाना, कसैले यहाँ राख्नु दिएको छैन। जाने उतै विदेशतिर आफै कमाउने ल्याउने।
घरमा नौली बुहारी छ, सिकाउनु पऱ्यो बुझाउनु पऱ्यो, त्यसै फ्याट्ट काठमाडौँ गएको जस्तो होइन नि त आमा।
नौली बुहारी भनेर हुन्छ त्यो टाँसेर बस्न। हामी पनि कुनै दिन नौली बुहारी थियौँ, हामी त त्यस्तै टाँसेर बसिनौँ है। ठुलो कुरा गर्दो रहेछ भोक लाग्यो भनेर।
ल ल भात छ भने दिनुहोस् न, बढी कुरा के गर्नुहुन्छ?
ल जान त नि, छैन यहाँ भात सात, तेरै बुढीसित गएर माग, यहाँ छैन भात सात।
के टल्ल परेर हेरेको? खुरुक्क आमाले भनेको काम गर्न जाऊ न।
रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआइदेऊ ए बाबा, भुल्नै गाह्रो भएको बेला। ए
ए बुढी, ए बुढी, यहाँ आइज त छिटो।
हजुर
ओहो, कस्तो नराम्रो सपना देखिएछ।
किन चिच्याएर बोलाउनु भएको?
यहाँ बस त, म त कस्तो नराम्रो सपना देखेँ। मोबाइलले मोबाइलले मोबाइलले
ल ल ल, मोबाइल के भएर आत्तिएरै फोन गर्न लाग्नुभयो त?
कति नराम्रो सपना देखेको। उहाँ छोरीलाई केही भयो कि घरमा?
के हुन्थ्यो र छोरीलाई?
हेलो छोरी,
हजुर बुवा।
सन्चै छौ? कहाँ छौ तिमी?
अँ ठिकै छु, घरमै छु म।
ओहो सन्चै छौ नि?
ठिकै छु नि बुवा, के भएर?
केही पनि भएको छैन तिमीलाई? केही घरमा केही सबैलाई सन्चो छ नि?
अँ बुवा सन्चै छ, के भयो हजुरलाई?
ए ल ल, होइन भएको त केही पनि होइन, आज आमा भेट्न आउँदैछ त्यही भएर एकचोटि भनौँ भनेर हो।
ए हुन्छ बुवा, पठाइदिनु।
अनि घरमा त्यस्तो केही भएको त छैन नि?
नाइ बुवा छैन,
त्यही त, आमा बुवा सबै सन्चै हुनुहुन्छ नि घरमा?
सबै सन्चै हुनुहुन्छ।
ए ल ल, आज आमा भेट्न आउँदैछ, आमा आएपछि त्यहाँ कुरो गर है त।
ल ल हुन्छ।
ल ल। ओहो, मेरो त कति हात पनि कामेको छोरीको।
के भएको रहेछ त?
छोरीले घाँस काट्दै गर्दाखेरि चाहिँ लडेर धन्नै मरेको सपना देखेको मैले। मरिसकेको त भिरबाट गुल्टिँदै गर्दाखेरि म बिउजेछु। म त केही
ल ल, त्यस्तै भयो कि म भेट्न जान लागेको छु। ल म भेट्न जान्छु नि त है।
अब त्यस्तो त भएर हिँड्छ, धन्न फोन गरेँ। ल केही पनि भएन, ल तुरुन्तै भेट्न जा त।
ल म भेट्न गएँ त्यस भए।
ल ल।
बुढा,
होइन किन बोलाएछ फेरि? गइनस् क्या हो?
ए तपाईँलाई जान लागेको, तपाईँलाई कुरा भन्नै बिर्सेछु के। जान लागेको घरमा फेरि गाउँतिर गएर बरालिनी तास खेल्ने गर्नुहुन्छ कि?
ए हामीलाई पनि माया छैन? आफ्नो घरमा भएको भैँसीको डिँगा बाछाको हामीलाई माया लाग्दैन? मजाले घाँस काट्ने, खुवाउने, कुँडो खाना गरिहाल्छु नि।
तास खेल्न जाने होइन, म छोरीलाई भेट्न जान लागेको छु। भ्याए भने आज फर्किन्छु, होइन भने भोलि बिहान आउँछु।
म तास खेल्न कोही जान्न, मलाई पनि घरमा भएको भैँसीको पनि माया छ, घरमा आफ्नो भएको डिँगाको माया छैन। भोलि बिहान दुध नदेला, आज त दुध दिएन थाकिसक्यो भनेर भनिछस्। ल त तुरुन्त गएर भेटिहाल, फेरि नबिर्सेस् नि, बाटामा फलफुल यसो स्याउ केरा किनेर लैदिएस् नि फेरि।
ल म स्याउ केरा किनेर लगिदिन्छु छोरीलाई, भुइँसी भएको होला, गाउँतिर बरालिन जाने होइन नि।
ल ल गइहाल, छिटो जा, म सपना पनि नराम्रो देखाएको छु।
ल गएँ म।
ल म घरै कुरेर बस्छु।
अनि के हो तेरो पारा? खालि मोबाइल खेला बसिया बसिया, घरको काम गर्नु होइन, यसो भाउजूलाई सघाउनु छैन, के हो पारा यसरी?
त आफै गर्न काम, कति मैले मात्रै काम गर्नु, तेरो बुढीलाई काम लगा न।
ए अझ मैले काम गर्ने घरको काम?
तेरो बुढी चाहिँ हल्लिएर बस्ने अनि मलाई चाहिँ एकछिन मोबाइल खेलाएको नि नदेख्न सक्ने।
तेरो आमाले माया गर्नु पर्यो नि, खालि कच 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 गर्छ, बसिखानु छैन।
गरिहाल्छ नि, तेरो बानी नि त्यस्तै छ।
यसो गर, आमालाई सम्झाउने बुझाउने गर। म चाहिँ गएँ बाहिर।
घाम फालेर मडोके त्रिशुलीको पानीमा, घरमा बसु सौतेनी आमा माइत सानीमा, घरमा बसु सौतेनी आमा माइत सानीमा। सबले गर्छन् घर माइत आफ्नो बारै छैनन् कोही, सबले गर्छन् घर माइत आफ्नो बारै छैनन् कोही, लेख्या रहेछ कर्ममा बाँच्नु पर्यो रोइ, लेख्या रहेछ कर्मैमा बाँच्नु पर्यो रोइ।
ए पाताली भाउजू, भारी पुग्यो?
हजुर। ए घाँस काट्दैछु, पुग्दैछ। कता हिँड्नु भएको त हजुर?
ए माथि खेताला खोज्न जान लागेको, मकैमा झारै झार भएर खत्तमै भयो। तपाईँ पनि आउनुहुन्छ कि?
आउन त हुन्थ्यो के रे, घरमा सोध्नु पर्छ, मेरो राज छैन।
ए तपाईँ पनि त उहाँहरूको सदस्य हो नि, के तपाईँको राज चाहिँ चल्दैन र?
हो भएर के गर्नु, घरमै चल्छ, सोध्नु पर्छ एकचोटि, आउला नि।
ए आउनु न त, बसौँ भाउजू, कुराकानी गरौँ।
ल हुन्छ, भारी पनि पुग्दैछ के रे, यसो बसौँ न त। कस्तो गर्मी है नानी अहिले।
गर्मी छ भाउजू, तपाईँ यस्तो गर्मीमा किन घाँस काट्न आउनु भयो त?
के गर्नु नानी, घाँस काट्नै पर्यो, फेरि खान पाइँदैन कि भन्ने डर हुन्छ, सौतेनी आमा छिन्।
होइन के भयो र त्यस्तो?
खै माइत छन्जरी पनि सौतेनी आमाको कचकच कचकच थियो, बिहा भएपछि त सुख पाम्ला भन्दाखेरि घरमा पनि सासू सौतेनी छिन्, के गर्ने, काम नगरी खानु छैन, काम गरे पनि भएन भन्छन्। कस्तो रहेछ मेरो कर्म त बरै।
ए तपाईँको सासूले त्यस्तो भन्नुहुन्छ? ए म गएर सम्झाइदिन्छु नि एकचोटि।
होइन होइन भो नानी, नसम्झाइदिनु, केही नभन्दाखेरि त गाउँभरि गबसी कुरा काटी भनेर भन्नुहुन्छ। अझै तपाईँले गएर भन्ने भने त घाँस काट्न गएकी हो र कुरा लाउन गएकी हो भन्नुहुन्छ। भो नानी पर्दैन।
त्यस्तो नभन्नु भाउजू, म पनि त गाउँको मान्छे हो। केही पऱ्यो भने मलाई भन्नु भाउजू, केही नराम्रो गऱ्यो भने मलाई भन्नु, म छु नि त, गाउँको मान्छे हो नि म पनि, म केही सहयोग गर्न सक्छु। म अहिले जान्छु है भाउजू।
हुन्छ नानी, खै के मान्लान् र।
ल ल ल भाउजू, म गएँ।
जान्छु अब म पनि घाँस काट्न, अब यथेर आएकी भनेर भन्छन् अबेला भयो भने।
अय्या।
करीमाको लाग्दैन भर अधुरै भो यो मनको रहर, अधुरै भो यो मनको रहर। कस्तो कर्म हो मेरो। माइत छन्जरी सुख होला भनेको पनि भएन, सौतेनी आमाको कचकच, घर आएर पनि सौतेनी आमा, खै के हो यस्तो।
ए गोइली दिदी, ए गोइली दिदी।
हजुर, को आयो?
ए तपाईँ के गर्नु लाउनु भयो भित्र?
के गर्नु नि, खानासाना यताउति मिलाउँदै थिएँ, बुहारीलाई खाना पका भनेको त गिलै गिलो पकाएर मरिरहेछ।
के को गिलो र साह्रो कुरा गर्नुहुन्छ दिदी तपाईँ त? बुहारी तल घाँस काट्न मसँगै गएको थिइन्, दुःख बेसकन रुँदै थिइन्। के गर्नु भएको थियो हौ तपाईँहरूले?
केही पनि नगरेको त्यही हो, भात गिलो किन पकाइस् भनेर त्यति मात्रै भनेको थिएँ। अनि त्यसले त्यत्रो मानको कुरा लगाइ तपाईँसित गएर, त्यो अब अर्काको छोरी ल्याएर आफ्नो बुहारी बनाउनु पर्छ, त्यो त झन् सौताकी बुहारी के हाम्रो गतिलो कुरा गर्थ्यो र।
त्यस्तो भन्नुहुन्न, त्यस्तो बोल्नुहुन्न, पछि छोरा र बुहारीको काम लाग्छ तपाईँलाई बुढेसकाल हुँदाखेरि। त्यस्तो बोल्नुहुन्न नि। अर्का र आफ्नो नभन्नु दिदी। अहिले कानुन धेरै ठुलो छन्, कानुनले समाउनु पाएपछि त धेरै कानुन लाग्छन् दिदी। त्यस्तो नभन्नु, छोरी जस्तै हो, ऊ पनि पराई घरबाट आएको, तपाईँ पनि पराई घरबाट आउनु भएको। त्यस्तो नभन्नु, राम्रो गर्नुपर्छ छोरी चेली भनेको। अहिले ल म गएँ दिदी।
निकै आउँदै रहेछ कानुनका कुरा गर्न। त्यो त डङ्केनी पनि गएर घाँस काट्ने ठाउँमा गएर निकै गाउँभरि कुरा गर्दै रहेछ। आओस् न मात्रै त्यो डङ्किनलाई मैले जानेको छु।
को आमा बाहिर त्यसरी कराउने?
को हुनु नि त्यो पारी गाउँकी त्यो खैरिन छे त, निकै ठुल्ठुलो कुरा गर्दै रहेछ, अझै कानुनका कुरा गरे कि। गाउँभरि गएर एउटा तेरी भाउजू छ नि त्यो सौतेली, त्यो गएर निकै गाउँभरि कुरा गर्दै रहेछ, यस्तो भने मलाई उस्तो भने भनेर कुरा गरे कि कुरा लगाए कि। पछि त्यो बिहे नगरेर गाउँ माइतमै बसेको छ नि त्यो खैरेनी हो, त्यो आएर त निकै कानुनका कुरा यस्तो नगर्नु उस्तो नगर्नु भनेर सिकाउँदै रहेछ बर मलाई त।
हो र आमा, त्यो त साह्रै नै छुच्ची छ नि त्यो त।
अँ त्यस्तै रहेछ त्यो केटी त, धेरै मलाई त राम्रो लागेन अनि गएँ, अनि मैले पनि कराइदिएको त गएँ अहिले त फर्केर।
होइन, हाम्रो भाउजू पनि के भएको, हाम्रो घरको कुरा गाउँभरि गर्दै हिँड्नुहुन्छ त।
अब
आफ्नो भाउजू भए किन त्यस्तो भन्नुहुन्थ्यो, आखिर सौतेनी भाउजू त परिन्।
त्यही त सौताकी यस्तै हुन्छ कि, आफ्नो बुहारी त हुँदैन भनेपछि त्यो त झन् सौताकी भइहाली। त्यसलाई आयो भनेपछि मैले जानेको छु त्यसलाई दुईजना लागेर तैँले र मैले भुत्लाउनु पर्छ। हेर हेर हेर, यो डङ्किन त अहिले मुन्ट्या रहेछ, 4-5 घन्टा भइसक्यो है गएको।
नजिक थिएन आमा, घाँस टाढा जानु थियो, त्यही भएर अबेला भयो।
टाढा थियो कि कहाँ कुरा गर्न गएको छ हाम्रो घरको कुरा जति गाउँभरि गएर कुरा गर्ने, गाउँको छरछिमेकीलाई यहाँ बोलाएर झगडा लगाउने त नकचरी।
कसैको कुरा काटी छैन त आमा, मैले के भन्नुभएको तपाईँले यस्तो?
काटी छैन यस्तो झुट बोल्ने, धेरै अझ मुखमुखै लाग्दै रहेछस् त, धेरै मुखमुखै लाग्छ तँलाई त अहिले धेरै मुखमुखै लाग्दै रहेछ यो।
होइन कि आमा, म त्यस्तो गरेको होइन।
तँलाई म अझ नमार छोड्दिनँ म, मुन्टार त छोड्दै छोड्दिनँ, अझ मैले छोड्दै छोड्दिनँ।
होइन कि आमा, छोडिदिनु।
तैँले गएर जा भान्सामा काम गर, सिधा सादा काम गर्ने, मुखमुखै लाग्ने होइन। धेरै कुरा लगाउँदै रहेछ गाउँमा गएर नकचरी, काम गर्नु छैन केही छैन। बिहान गएकी मान्छे कुरा गर्दा गर्दा गाउँभरि अहिले आएकी हेर नकचरी गएकी।
छोरी, ओ छोरी,
होइन को आएछ? ओहो सासु आमा पो आउनुभएछ ल, ढोक गरेँ सासु आमा।
ल ढोक गरेँ। अनि घरमा कोही छैन जस्तो छ, नानी खोइ त, छोरी खोइ, अनि सम्धिनी खोइ त?
नानी घाँस काट्न गएको छ, अनि आमा चाहिँ उँधो गोठमा वस्तुलाई घाँस हाल्दै हुनुहुन्छ होला, अनि नानी चाहिँ माथि घरमा यसो खेल्न जान गएको छ। अनि कतिखेर हिँड्नुभयो त, ढिलो आउनुभयो त?
बिहानै हिँडेको आउँदा आउँदा यतिखेर भयो।
ल नि त भित्रै गएर बस्नु, कुरा गरौँ, आउनुहोस्। बिहानदेखि हिँड्नु भएको रहेछ, अनि घरमा ससुराबा सन्चै हुनुहुन्छ होला नि?
अँ ससुरबालाई सन्चै छ, बिहानै हिँडेको, अनि फेरि बेलुका फर्किनु पर्ने, छोरी कतिखेर आउने हो?
अब छोरी घाँस काट्न गएको छ, अब एकछिनमा आइहाल्छ। अनि आमा पनि उँधो गोठमा हुनुहुन्छ, भोक पनि धेरै लाग्यो होला, बिहानदेखि हिँड्नु भएको रहेछ। अब आमा आएपछि खानपिन गराउँला नि त। अब
ओहो सम्धिनी हजुर कतिखेर आउनुभयो दर्शन गरे?
ल दर्शनमा
तैँले चाहिँ के यहाँ ठुलो ठुलो हेरेर बसिरहेस् नि?
सासु आमा आउनु भएको रहेछ, यसो गफ गरेर बसेको नि, तपाईँ आउनुभयो गफ सफ गर्नु, म बाहिर जान्छु है।
ल ल गइहाल, उता काम के के छ हेर्दै गरेस्। अनि सम्धिनीज्यू कतिखेर आइपुग्नु भयो नि?
भर्खरै आएको 10-15 मिनट भयो।
ए सन्चै हुनुहुन्छ?
अँ सन्चै, अँ राम्रोसँग।
राम्रोसित आइपुग्नु भयो नि?
छोरी खोइ त, छोरीलाई भेट्न आएको।
ए छोरी उता घाँस काट्न गएको थिइन्, अहिले भर्खरै आएकी छिन् गोठमा, अहिले एकछिनमा आइहाल्छिन् नि। गाई बस्तु के छन् कस्तो छन् हेर्न गएकी छिन्।
कोही भरे घर फर्किनु पर्ने, बुढो पनि सन्चो छैन घरमा, अनि फेरि कतिखेर आउने हो नि, भेटेर गइहाल्नु पाए हुन्थ्यो।
कहाँ हुन्छ सम्धिनी त्यस्तो? त्यो आगो एकैछिन पर सम्धिनीका घरमा छोरीको घरमा आउनुपर्छ, एकैछिन त्यो आगो ल्याउन आए जस्तो गरेर आएर हुन्छ? कहाँ हुन्छ त्यस्तो त हुँदैन। आज बस्ने छोरीसित दुःख सुखका कुरा गर्ने, आज त बस्नु पर्यो नि। तपाईँले यस्तो कुरा गरेर हुँदैन। तपाईँकी छोरी त धेरै लक्षणकी रहेछिन्, खानासाना बनाउने, घाँस सास काट्ने, धेरै लक्षणकी बुहारी पाएँ मैले। बुहारी होइन छोरी पाएको छु।
त्यस्तो नभन्नु सम्झिनीज्यू, त्यो त सौतिनी छोरी हो नि।
होइन त्यस्तो सौताको छोरी कहाँ भन्न मिल्छ तपाईँले? त्यस्तो त सौताको छोरी मैले ठानेकी छैन है, आफ्नै छोरी जस्तै ठानेको छु। तपाईँले सौताकी छोरी भनेर ठानेर हुन्छ? त्यस्तो त हुँदैन। मैले त आफ्नी छोरीभन्दा बर्ता बनाएर कस्तो गरेको छु। तपाईँकी छोरीलाई सोध्नु होला त। अनि अहिले छोरी आउँछ, ओ छोरी पनि आइन्।
ओहो मम्मी आउनु भएको रहेछ। नमस्ते मम्मी।
ल नमस्ते छोरी,
ए आऊ आऊ नानी, छोरी आऊ बस यहाँ, आमा आएर एकछिन कुरा गर, आऊ आऊ, म उता भान्सातिर हेर्दै गर्छु।
के छ छोरी हालखबर?
सबै ठिकै छ मम्मी। अनि हजुरको भन्नु, घरतिरको भन्नु, बाबालाई कस्तो छ?
बुबालाई चाहिँ अलि सन्चो छैन, ढाड दुख्यो भनिरहनु भएको छ। यो डङ्किनीलाई,
आमा नगर्नु त्यस्तो।
यो डङ्किनीलाई न कामसाम गर्नु छ, एउटा नाठो टिपेर, एउटा नाठो साठो टिपेर गए पनि आनन्दै हुन्थ्यो मलाई।
आमा,
यो सौतिनी छोरी पाल्नुभन्दा त नपालेकै जाति हुँदै रहेछ।
आमा त्यस्तो नभन्नु।
यो एउटा कामसाम पनि केही छैन, एउटा नाठो टिपेर गइदियो मलाई आनन्दै हुन्थ्यो, सुख हुन्थ्यो। यो सौतानी छोरी पालेर काम छैन। घरतिरको के छ त खबर? अनि तिमीलाई राम्रै गरिराखेका छन् घरमा, के कस्तो छ?
सबै ठिकै छ मम्मी। मलाई सबैले छोरी जस्तै गराउनु भएको छ। श्रीमानले पनि माया गर्नुहुन्छ, सासूले त झन् आफ्नै छोरी जस्तै गराउनु भएको छ। घरमा पनि माइतमा पनि तपाईँले धेरै माया गरेर हुर्काउनु भयो र घरमा पनि एकदमै राम्रो छ। मेरो टेन्सन नगर्नु मम्मी, सबैजनाले छोरीभन्दा पनि प्यारो गराएर राख्नु भएको छ मलाई।
ओहो कस्तो राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम केटा, एउटासँग बिहा गर्न पाएदेखि हुन्थ्यो। के गर्ने, आफ्नो भाग्यमा त गोबर फाल्ने घाँस काट्ने मात्रै लेखेको छ होला।
ओहो छोरी के गरेकी छौ नि?
होइन आमा, यत्तिकै बसिरहेको थिएँ।
यता सुन, म एउटा कुरा भन्छु तिमीलाई है। त्यो तिम्रो सौतेली भाउजू छ नि, त्यसको आमा आएकी छ उहाँबाट। अनि त्यसपछि उसको सामुन्ने गयो भनेपछि नराम्रो जोरसित नबोल्नु, बिस्तारै बोल्नु, यति राम्रो गर्छन् कि भन्ने जस्तो गर्नु, नत्र त्यसकी आमाले शङ्का पाउले फेरि। अनि राम्रोसित बोल्नु, अनि जाऊ त्यसलाई ढोक गरेर आऊ जाऊ।
हुन्छ मम्मी, गए पनि खाना खाएर गए हुन्छ। म यसो भित्र जान्छु है, यसो के कस्तो छ भनेर।
ल एकचोटि बुझ, खानासाना पाकेर आइछ भने खाएर जाउँला, होइन भने म जान्छु, भरे पुग्नुपर्छ, पानी पर्छ बेलुका है।
ल हुन्छ मम्मी। ल
आज त आमा आएको, भाउजू त मक्खै होला नि, त्यही पनि सौतेनी आमा।
आमा खाना रेडी छ त?
के को रेडी भन्छस् खाना? खाना रेडी छ अरे, आएर बनाउनु छैन केही छैन। आमा देखेर त खुबै मालिक नि हो कि भन्ने जस्तै आमासित टाँसेर तँलाई खाना लाउनु पुग्ने हो? खाना बनाउनु छैन केही बनाउनु छैन। सुन, आमालाई केही कुरा तैँले चुस्का लगाइस् भने तँलाई यो गाउँबाट निकालिदिन्छु, बुझिस् कि नै?
ओहो आमा आउनुभएछ। आमा नमस्ते।
नमस्ते। अनि के छ नानी तिम्रो हालखबर?
ठिकै छ आमा, आफ्नै आमा जस्तो लाग्छ, माया लाग्छ। आज आउनुभयो खुसी लाग्यो। बुवा सन्चै हुनुहुन्छ?
बुबालाई चाहिँ सन्चै छ भनौँ, केही सन्चो छैन भनौँ, अलिअलि ढाड दुखिराखेको छ भन्नुहुन्छ।
आफ्नै बुवा जस्तो लाग्छ, बुवाले कहिले यतातिर आए पनि खुसी लाग्थ्यो।
ल ल ठिकै छ, कुरा लगाउने काम नगरेस्, अझ त दुःख पाउलेस्। ल जा, खाना पाके खा, बोला तेरी आमालाई। कुरा लगाउने काम गर्छ भने तँलाई निकालिदिन्छु अहिले भर्खरै।
हस् आमा हुन्छ।
ल जा।
ल आमा जाम खाना खाना, खाना रेडी भइसकेछ।
ए रेडी भएछ नानी, ल जाउँ खाना खान, हिँड नानी तिमी पनि।
ल जाम।
लौ त सम्झिनीज्यू, अब राम्रोसित जानु होला, सम्झिनीजीलाई पनि भनिदिनु होला, सम्झ्या खान अरे भनिदिनु होला, राम्रोसित जानु होला है।
ल सम्झिन्छु नानी, छोरी म नि जान्छु, तिम्रो बाबालाई नि सन्चो छैन, छोरी म जान्छु है।
हुन्छ मम्मी जान्छु।
त्यो त भन्नै पर्दैन, मेरी छोरी जत्तिकै गराएर पालेर राखेको छु, तपाईँले त्यो त भन्नै पर्दैन नि।
नमस्ते सम्झिन्छु।
ल ल हुन्छ, नमस्ते। यता सुन्नुहोस्, अब तपाईँले अब कोसेली अब रोटी सोटी हालेर सेलरोटी पठाउँला भनेको आगो ल्याउन जस्तै गरेर अब गइहाल्छु गइहाल्छु, त्यसलाई पर नेटो काट्न दिनुपर्छ के। यसको अहिले विचार हुन्छ, अहिले खुब कुरा लगायो अलि नि, अलि गयो कि नै त्यो?
हुन्छ हुन्छ आमा, हुन्छ हुन्छ।
जान लाग्छ त्यो अहिले। आमा भने त खुब खाना पनि नपकाइकन कोठाभित्रै बसेको थिइस्, खुब कुरा लगायो होलिस् नि तैँले।
लगाएको छैन आमा कसैसित पनि कुरा।
अँ लगाएको छैनस्, मैले सुन्दैन कुरा लगाए के होस् तैँले? त कस्ती छस् गाउँभरि कुरा लगाउने, तै अहिले पनि आमा आउँदाखेरि कुरा लगाउने, त अलक्षिणा त डङ्किनलाई निकाल्नुपर्छ कि घरबाट। तँलाई त धेरै माथि गेस् त, तँलाई त मुख लाग्ने, त मुख लाग्ने, तँलाई मैले निकालिदिन्छु।
आमा कसैलाई पनि केही भने होइन।
तँलाई त नानी यसलाई निकालेको छ।
होइन आमा, खालि बुहारीलाई कुयाल्ने चुट्ने के हो पार सधैँ?
त धेरै मुख मुखै नलागै, अहिले बिचमा आएर प्वाच्च बोल्ने भएको निकै, तैँले थाहा पाएस् के भएको छ भनेर?
हो त नि, तेरो बुढीले पनि गाउँभरि कुरा लाउँदै हिँड्छ नि त, तेरो बुढीले पनि हिँड्छ नि त।
मैले देखि तँ चुप लाएर बस, आमा कुरा नसुन बढी।
के चुप लागेर बस तेरी जोइले यहाँ कुरा लगाएर अस्तिको चोटि पनि कुरा लगाई, आज पनि आमा आउँदाखेरि न खाना पकाउनु न के गर्ने, हाम्रा कुरा लगाउने, हामी आमा छोरीको कुरा लगाउने।
कुरा लगायो या लगाएन तिमीले सुने हौ?
मैले सुने, नसुने जस्तो गर्छस् निकै छोरो भनेर हक जमाउँछस्। के को छोरो त, के को बुहारी हो यो?
सौतनी आमा भएर सौतनी आमाको घरकै किन देखाउने यो काममा?
तिमीहरू सौताका छोराछोरी हौ, हामीलाई केही मतलब छैन, धेरै हक लगाउने होइन।
आमा भएर एउटा सौतनी आमाको व्यवहार देखायो, बुहारीलाई कुट्यौ चुट्यौ, म एउटा श्रीमती जहाँ पनि पाल्न सक्छु र तँ पनि एउटा बहिनी मानेको थिएँ, तँ नि आज मेरो लागि बहिनी होइनस्। अब मेरो लागि आज कोही छैन, हामी यो घर अहिले नै छोडेर जान्छौँ, यो घरमा एक मिनट पनि बस्दैनौँ हामी।
ल ल ल जा, गए पनि केही मतलब छैन मलाई। अहिले निकाल्यो होला चिनालाई, म राख्नै चाहन्न यहाँ, राख्दै राख्दैन, निकाल्नुपर्छ तैँले।
जाऊँ म भोलि छोरा बुहारीको श्राप लाग्नेछ, यति कुरा ख्याल गर।
ल ल जा, ल ल जा, केही गए पनि तँ सौताको छोरो हो, त सौताको बुहारी, मलाई मतलब छैन। जाम छोरी।